जस्टिफाई गरेर दोषी हो भने सन्दीप लामिछानेले कारवाही हुनुपर्छ, मर्छ 8 वर्ष के 10 वर्ष जानु पर्यो होइन,
एकदम हो। सन्दीप लामिछाने यदि दोषी भयो भने 100 वर्ष कारबाही हुनुपर्छ।
100 वर्ष कारवाही हुनु पर्यो। यदि चाहिँ सन्दीप लामिछाने दोषी होइन, उसलाई चाहिँ षड्यन्त्र गरेर फसाइएको छ भने 10 वर्ष होइन, त्यो मान्छेलाई 20 वर्ष चाहिँ भित्र हाल्नुपर्छ भन्ने कारवाही के अरे कानुन पनि तयार गर्नु पर्यो क्या। अब संशोधन गर्नु पर्यो एकदमै, किनभने यसैले यो समाज बिगारिराखेको छ।
ल एकदम। हजुर
किनभने मैले अघि नै भने नि, यो कानुनलाई मान्छेले सीमित मान्छे, यो 0.1% मान्छेले खेलाइराखेको छ लेडिजहरूले होइन।
हजुर।
र मैले भनेको छु लेडिज 99 पोइन्ट त्यति राम्रो छ र 4-5 जनाले चाहिँ यो कानुनलाई यो चाहिँ 2-4% यसरी खेलाइराखेको छ भने जसले यो खेलाएको छ नि त्यसलाई 10 को 20 फाँसीको सम्म सजाय हुने गरी राखिदियो भने छ नि जीवनमा यो केसहरू फेरि आउनु सकेको छ।
एकदम। तर
र देशमा हामी जस्तो युवाहरूले चाहिँ एउटा राम्रो खेलाडी पाएको, अब यो देश साँच्चीकै हामी पनि वर्ल्ड कप खेल्न पाउँछौँ कि होइन, र हामीले पनि भाग्यको कुरा हो, खेलको कुरा हो, भोलि के थाहा हाम्रो भाग्यमा पनि न वर्ल्ड कप लेखिएको थियो कि सन्दीप लामिछानेकै मार्फतबाट होइन। यस्तो कुराहरू हामीले धेरै आशावादीमा छौँ हामी। त्यसले गर्दाखेरि यसको चाहिँ उचित न्याय भएको छैन कि कहिलेकाहीँ तपाईँलाई हिस्ट्री नै बिग्रिन्छ क्या मान्छेको होइन, ब्लेम लगाउँछ मान्छेले, तर त्यो ब्लेमलाई क्लियरली गर्दै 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 त्यो मान्छेको भविष्य नै बिग्रिसकेको हुन्छ क्या।
एकदम।
अब मैले एउटा न्युजमा पनि पढेको थिएँ क्या, भारतमा एउटा मान्छेलाई चाहिँ तपाईँको फाँसीको सजायसम्म हुनु लागेको थियो होइन, सबै गरिसकेपछि लास्टमा त्यो मान्छे चाहिँ निर्दोष साबित भयो क्या।
ल हेर्नुहोस् त,
तर निर्दोष कहिले साबित भयो भने 40 वर्षपछि क्या। सकिन सारा क्यारियर सकेन, उसको जिन्दगीको सबै सकेन, निर्दोष त भयो नि।
सकियो नि।
तर एउटा कुरा चाहिँ के हुन्छ भने कसैलाई ब्लेम लगाउनुभन्दा अगाडि त्यो मान्छेले के सोच्नु पर्यो भने नि, मेन त त्यो मान्छेको जिन्दगीमाथि उसले खेलवाड गरिराखेको छ र त्यसको चाहिँ सबै कुराको जिम्मा त्यसले लिनुपर्छ।
एकदम।
सजिलो छैन यो कुरामा चाहिँ, किनभने यस्तो कानुन पनि आउनु पर्यो अब चाहिँ होइन। कानुनलाई कहिले यहाँ चाहिँ मान्छेले किनबेच गरे जस्तो पनि लाग्छ क्या। सन्दीप लामिछानेले त्यस्तो भास गल्ती गरेको छैन कि बा, उसलाई त्यस्तो खालको आरोप लगाएको हो कि यो के हो, जस्तोको तस्तै बाहिर आउनु पर्यो नि भन्ने त हाम्रो माग हो नि त। सन्दीप लामिछानेले गल्ती गरेको हो, त्यो केसमा ऊ फसिएको छ या उसलाई फसाइएको छ र उसले गल्ती गरेर ऊ परेको छ भने त्यो कुरा त बाहिर आउनु पर्यो नि त, अन्यल त भएन।
एकदम एकदम। त्यही त।
तर समान तपाईँको प्रुफ होइन, सबै कुरा चाहिँ समेटेर होइन, जे छ त्यो चाहिँ जस्तोको तस्तै जनतामाथि आउनु पर्यो, हामी सामु आउनु पर्यो भन्नु खोजेको कुरा मेरो हो होइन। लामो हुन्छ होइन, जे छ त्यही आउनु पर्यो होइन।
सम्पूर्ण मिडियामा हाम्रो जाने माने यानि नयाँ चिज गर्नुपर्छ र नयाँलाई गर्नुपर्छ। म अझै नै हो, म अरू कोही होइन, तुलना गर्न सकिँदैन, तर विचार बोक्न सकिन्छ भन्ने व्यक्ति अजय श्रेष्ठजीलाई कार्यक्रममा स्वागत छ।
नमस्ते यहाँहरूको लोकप्रिय मिडियालाई पनि है।
एकदम धन्यवाद। तपाईँले त एउटै वाक्यमा सबै उत्तर दिनुभयो, तपाईँको व्यक्तित्वको उत्तर दिनुभयो।
हजुर
अब हामी सिधै आउँछौँ सन्दीप लामिछाने, चिन्नुहुन्छ?
यस सन्दीप लामिछाने जस्तो राष्ट्रको गहना होइन, यो राष्ट्रलाई चिनाउने मान्छे कसले चिन्दैन होला, चिन्ने मात्रै होइन, मनभित्र राखेका छौँ हामीले।
अनि मनभित्र त राख्नु भएको छ, तर राज्यले मनबाट कतै कतै निकालेको जस्तो देख्नु भएको छ कि?
हजुर यस्तो छ, अब यो राज्य नै यस्तो कुरामा अगाडि सरेको राज्य हो होइन।
हजुर।
साँच्चीकै राम्रो चिजलाई देख्नु नसकिने, विकास भएको चिज हेर्नु नसकिने होइन, अनि लुटपाट किसिमको राज्य हो यो होइन। आज 46 सालदेखि एउटै अनुहारलाई मात्रै भोट हालेर बस्ने होइन, परिवर्तन केही पनि नखोज्ने त्यो मुलुकको जनता हौँ हामी। जुन दिन हामी जनतामा परिवर्तन आउँदैन र हामी स्वतन्त्र हुँदैनौँ तबसम्म यो राज्यले यस्तो मान्छेहरू धेरै गुमाउनुपर्छ भन्ने मेरो विश्लेषण छ अहिले।
हजुर। तपाईँले राज्यप्रति जुन वितृष्णा, एउटा जुन निष्कृष्ट शब्द प्रयोग गरेर त्यो वितृष्णा छर्नुभयो, राज्यले सबैलाई अन्याय गरेको छैन नि, कसै कसैलाई त न्याय दिएको छ। तपाईँले म याद दिलाउँ, भागीरथी भट्टलाई न्याय दियो नि, दिएन?
हजुर भन्नुहोस् न।
दियो हो।
हजुर
त्यसपछि हरेक जस्तै 20 वर्ष अघिका खुल्न नसकेका कुराहरूलाई न्याय दिएको छ राज्यले। अब कोही कसैलाई दुई चारजनालाई न्याय दिएन भन्न बित्तिकै राज्यलाई नै तपाईँहरूले यो किसिमको भाषा प्रयोग गर्नुपर्छ र?
एकदम सही यहाँको विश्लेषण अनि यहाँले सोध्नुभएको प्रश्न ठिक हो। कहिलेकाहीँ राम्रो काम धेरै गर्दाखेरि नराम्रो काम एउटा मात्रै गर्यो भने त्यसमा मान्छे अलिकति बढी सोचाइ त्यहाँनिर पर्छ र त्यही काम बढी निस्किन्छ भने जस्तै होला। अब त्यस्तो कुराहरू राज्यले नगरेकै होइन, राज्यहरूले गरेको पनि छ होइन। तर कस्तो छ भनेदेखि तपाईँको एउटा पार्टीको छानामुनि बसेर, एउटा नेताको दबाबमा बसेर जुन काम गरिन्छ त्यो कामले एउटा क्लियर डिसिजन निस्किँदैन होइन। त्यसले गर्दाखेरि अब भागीरथको कुरामा तपाईँले अघि 20औं वर्षको कुराहरूमा पनि राज्यले एउटा त्यसलाई चाहिँ सम्मान स्वरूप कानुनले चाहिँ मतलब एउटा न्याय पाउनु भएको छ, त्यसको लागि एकदम स्वागतयोग्य नै हो। त्यसरी नै जाओस् भन्न म चाहन्छु होइन। जस्तो अहिले चाहिँ अब सन्दीप लामिछानेको कुरा गर्दै गर्दाखेरि, किनभने यो राज्यको एउटा ठुलो इस्युलाई लिइराखेको छ होइन। र अहिलेको हामी जस्तो युवाहरू साँच्चीकै यो देश चाहिँ एकदम संसारभरि चिनाउनु पर्छ, तर त्यो चिनाउने कुरामा चाहिँ एकदम खेलाडीको हात पनि सबभन्दा माथि पर्छ होइन। र यो चिज प्रतिभा भनेको जो कोहीसँग आउने कुरा होइन, सीमित मान्छेहरूसँग मात्रै त्यो कुराहरू आउँछ, जुन त्यो कुरा चाहिँ सन्दीप लामिछानेसँग आएको थियो होइन। अब तपाईँहरूको यो जुङ्गाको लडाइँले हो कि के को चिजले हो, एउटा राम्रो प्रतिभालाई थन्क्याउने काम भइराखेको छ। र देशमा हामी जस्तो युवाहरूले चाहिँ एउटा राम्रो खेलाडी पाएको, अब यो देश साँच्चीकै हामी पनि वर्ल्ड कप खेल्न पाउँछौँ कि होइन। र हामीले पनि भाग्यको कुरा हो, खेलको कुरा हो, भोलि के थाहा हाम्रो भाग्यमा पनि न वर्ल्ड कप लेखिएको थियो कि सन्दीप लामिछानेकै मार्फतबाट होइन। यस्तो कुराहरू हामीले धेरै आशावादीमा छौँ हामी। त्यसले गर्दाखेरि यसको चाहिँ उचित न्याय भएको छैन कि।
अनि तपाईँले यो भन्दै गर्दा सर्वोच्चले एकचोटि सन्दीप लामिछानेलाई खेल्न जान देऊ है भनेर सर्वोच्च अदालतले भनेको थियो, सम्मानित सर्वोच्च अदालतले विदेशमा, तपाईँले सुन्नुभएको छ, भनेको थियो।
हजुर। थियो।
न्यायालयले त पटक पटक सन्दीपमाथि चाहिँ न्याय गरेकै छ होइन, अन्याय गरेको छैन, न्याय गरेकै छ। तर यहाँनिर वकिलहरूले जुन अब मुद्दा दर्ता गरिदिन्छन्, न्यायालयको दोष छैन के मित्र। म तपाईँलाई यहाँ नबुझेको कुरो न्यायालयलाई दोष लाउँछन् अनि मलाई दुःख लाग्छ के। सम्मानित न्यायालयलाई सबैले सम्मान गरिदिउँ। तपाईँलाई थाहा छ सन्दीप लामिछानेको केस जुन भन्नुभयो नि, मुद्दाको पक्ष लिने व्यक्तित्वहरू हुनुहुन्छ, एउटा संस्था नै छ, अनि सरकारी वकिल हुनुहुन्छ दर्ता गर्ने, अनि न्यायालयको के को दोष? मलाई त्यही चाहिएको उत्तर।
हो, अब त्यो भित्रको कुराहरू कारवाहीहरू के के हो त्यो हामी जान्दैनौँ क्या। तर हामीले जान्ने कुरा चाहिँ के हो भने, जस्तो बाहिरै बसेर हेर्दाखेरि सन्दीप लामिछानेले त्यस्तो भास गल्ती गरेको छैन कि बा, उसलाई त्यस्तो खालको आरोप लगाएको हो कि यो के हो, जस्तोको तस्तै बाहिर आउनु पर्यो नि भन्ने त हाम्रो माग हो नि त। सन्दीप लामिछानेले गल्ती गरेको हो, त्यो केसमा ऊ फसिएको छ या उसलाई फसाइएको छ र उसले गल्ती गरेर ऊ परेको छ भने त्यो कुरा त बाहिर आउनु पर्यो नि त, अन्यल त भएन।
एकदम एकदम त्यही त।
तर समान तपाईँको प्रुफ होइन, सबै कुरा चाहिँ समेटेर होइन, जे छ त्यो चाहिँ जस्तोको तस्तै जनतामाथि आउनु पर्यो, हामी सामु आउनु पर्यो भन्नु खोजेको कुरा मेरो हो होइन। अब वकिलको कुरामा त तपाईँको चाहिँ कालोलाई सेतो, सेतोलाई कालो पनि भनिन्छ, वकिलको त कामै त्यही हो नि त होइन। अब जस्तो चाहिँ नि सन्दीप पक्षको वकिलले चाहिँ सन्दीपले गल्ती गरेको छैन, उसलाई चाहिँ यो अफवाहमा फसाइएको हो, यो चाहिँ षड्यन्त्रमा उसलाई बुनिएको, यो कुरा वकिलले भन्ने कुरा नै होला, ठिक छ होइन।
होला होला
अब यतापट्टिको पक्षको वकिलले होइन, उहाँले गरेकै हो, सबै कुराको सबुत प्रमाणसहित उहाँ चाहिँ यो केसमा आएको हो भन्ने कुरा त डुएट त छ नि। तर यो कुराको जिस्ट चाहिँ के हो भन्ने कुरा त न्यायाधीशसम्म पुगेपछि त न्यायाधीशले त्यसलाई हेरेर फैसला गर्ने हो होइन।
छ एकदम।
र यो कुरा कति लेन्दी हुन्छ, कति लामो हुन्छ होइन, जे छ त्यही आउनु पर्यो होइन। दोषी छ भने सन्दीप छेत्रीले कारवाही भोग्नु पर्यो, निर्दोष छ भने सन्दीप छेत्रीलाई सम्मानसहित धेरै अल्मलाएर राख्नु भएन। त्यसलाई चाहिँ अरू केसभन्दा यो केस अलिकति जटिल भएको भएर राष्ट्रियले चाहिरहेको एउटा नायक हो सन्दीप छेत्री चाहिँ, सरी सन्दीप लामिछाने, मेरो साथी सन्दीप छेत्री चाहिँ हाँस्य व्यक्तिगत कलाकार हुनुहुन्छ, मलाई त्यो चिन्यो, ठिकै छ।
सन्दीप लामिछाने।
अनि त्यसले गर्दाखेरि चाहिँ सन्दीप लामिछाने चाहिँ निर्दोष हो भने पनि छिटो हुनु पर्यो, दोषी हुनु पऱ्यो पनि छिटो हुनु पर्यो।
एकदम
यो चिजलाई चाहिँ भ्रममा धेरै राखेर यसलाई तानाबाना होइन, धेरै सामाजिक सञ्जालहरूमा अहिले अब one by one, one by one हामीसँग यस्तो न्युजहरू आइराखेको हुन्छ, कहिले के केस कहिले के केस।
हजुर
अहिले सन्दीप लामिछानेको केसमा चाहिँ तपाईँको हिजो मात्रै उसले आफ्नै एउटा स्ट्याटस हालेको छ होइन फेसबुकमा, त्यो स्ट्याटसले धेरै भावुक बनाएको छ मान्छेलाई।
एकदम भावुक होइन, म तपाईँलाई के भनौँ, त्यो म कसैको स्ट्याटस नपढ्ने मान्छे, मैले त्यो स्ट्याटस 10 चोटि पढेँ होला, आँखाबाट आँसु झऱ्यो मेरो।
हजुर हजुर, अनि हो सही हो,
देख हो, उनले भनेको एउटा कुरो म यहाँनिर छेकेँ, हो दोषी नै हुन् भने उनले अनुसार भने अनुसार ठिकै हो, यदि दोषी हुन् भने 8 वर्ष किन हो भनेका छन्, दोषी नै हो भने।
फाँसी नै दियो भनिसक्यो म दोषी भनेपछि जो मान्छे अहिले त्यो कठघरामा परेको छ, जो मान्छे त्यो केसमा परेको छ, त्यो मान्छेले कन्फिडेन्टली त्यसो भन्नु सक्छ भने होइन, तपाईँ हामीलाई लाग्छ नि त भोलि सन्दीप लामिछानेले न्यायालयमा पाउँदैखेरि दोषी ठहर्यो भने के कारणले दोषी ठहरिरहेको छ, के कुराले चाहिँ ऊ फस्या रहेछ, सबै कुराको त बाहिर आइसकेपछि नै हामीलाई थाहा हुने कुरा हो यो होइन।
त्यही त।
त्यसले भएर न्यायालयको कुरामा हामीले चाहिँ अब सबै कुरा हामी जानकार पनि होइन, जस्तोको तस्तै, सेतो छ भने सेतो, कालो छ भने कालो। साँच्चीकै सन्दीप छेत्री गलत छ भने सन्दीप छेत्रीलाई चाहिँ
लामिछाने
लामिछाने।
सरी सन्दीप लामिछानेलाई त्यो कारवाही होस् होइन, गल्ती गरेको मान्छेले कारवाही भोग्नु पर्छ होइन, त्यो भएन भने त त्यो त न्याय होइन।
पर्छ।
त्यही भएर उसले गल्ती गरेको छ भने ऊ सजाय भोग्न तयार होस्, तर गल्ती गरेको छैन भने अफगामा निर्दोष साबित गरेर आउनु पर्यो।
एकदम एकदम सजाय भोग्नु पर्यो, निर्दोष साबित गरिदिनु पर्यो।
अब मलाई एउटा के लाग्छ यो कानुनको कुरामा चाहिँ कहिलेकाहीँ तपाईँलाई हिस्ट्री नै बिग्रिन्छ क्या मान्छेको होइन, ब्लेम लगाउँछ मान्छेले, तर त्यो ब्लेमलाई क्लियरली गर्दै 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 त्यो मान्छेको भविष्य नै बिग्रिसकेको हुन्छ क्या।
एकदम।
अब मैले एउटा न्युजमा पनि पढेको थिएँ क्या, भारतमा एउटा मान्छेलाई चाहिँ तपाईँको फाँसीको सजायसम्म हुनु लागेको थियो होइन, सबै गरिसकेपछि लास्टमा त्यो मान्छे चाहिँ निर्दोष साबित भयो क्या।
ल हेर्नुहोस् त,
तर निर्दोष कहिले साबित भयो भने 40 वर्षपछि क्या, सकिए त सारा क्यारियर सकेन, उसको जिन्दगीको सबै सकेन, निर्दोष त भयो नि।
सकियो नि।
तर एउटा कुरा चाहिँ के हुन्छ भने कसैलाई ब्लेम लगाउनुभन्दा अगाडि त्यो मान्छेले के सोच्नु पर्यो भने नि, मेन त त्यो मान्छेको जिन्दगीमाथि उसले खेलवाड गरिराखेको छ र त्यसको चाहिँ सबै कुराको जिम्मा त्यसले लिनुपर्छ।
एकदम।
सजिलो छैन यो कुरामा चाहिँ, किनभने यस्तो कानुन पनि आउनु पर्यो अब चाहिँ होइन। कानुनलाई कहिले यहाँ चाहिँ मान्छेले किनबेच गरे जस्तो पनि लाग्छ क्या, मतलब खेलाइची गरिराखेको छ होइन।
लाग्छ।
अब हुनु त अब हाम्रो लेडिजलाई पनि अब चाहिँ नेपालमा त्यो अनुसारको कानुन देखिराखेको छ होइन। अब यो कानुनले चाहिँ कति सत्यता पनि छ होइन तपाईँको।
एकदम। सत्यता के धेरै सत्यता दिया छ।
अँ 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 हजुर
कसरी भन्नुहुन्छ भने म अलिकति खुल्छु। हाम्री चेलीबेटीहरू, मेरी आमा पनि चेली हुन् होइन, मेरी हजुरआमा, मेरी बहिनी, मेरी बुहारी, मेरी पत्नी सबै नारी हुन्।
हजुर
नारीलाई किन अधिकार दिया हो भने नारीलाई चुलो चौकोमा मात्र सीमित गर्यो पुरुष प्रधान देशले।
सही
तर यो अधिकार दिएको अधिकारलाई चाहिँ यहाँ केही व्यक्तिहरूले दुरुपयोग गरे क्या।
गरे, सही सही सही। त्यो तपाईँको आँखाले पनि देखेको, हामीले आँखाले पनि। अब यो चाहिँ खासमा चाहिँ एकदम यसले अत्याचारी गरेको छ क्या। भनेको मतलब कस्तो भने तपाईँको 100मा 1.5% महिलाहरू जुन त्यो क्रियाकलापमा पनि हुनुहुन्छ नि त होइन, तर उहाँले चाहिँ त्यो कानुनलाई खेलाइदिइराखेको छ क्या होइन।
हो, समस्या यहाँनिर भयो।
ठ्याक्कै समस्या यही नै छ होइन। अब फलानालाई आरोप लगाइदिए पुग्यो अरे क्या।
अनि
अब आरोप लगाइसकेपछि त किनभने वकिलको काम भनेको खोला किन बाङ्गो हिँडिराखेको छ, यो खोला त सिधा हिँड्नुपर्ने हो नि भनेर कसैले मुद्दा हालिदियो भने त्यो मुद्दा लड्नै पर्छ क्या।
त्यो त हो, कानुन त त्यो।
कानुन त त्यो हो नि त होइन। अब त्यो लडुन्जेल त त्यो मान्छे त त्यहाँ दूषित भइसकेको छ नि त होइन।
अनि
र तपाईँलाई नराम्रो देख्नमा यहाँ हजार आँखाले हेर्छ भने तपाईँ राम्रो मान्छे हेर्नलाई त्यो 4-5 वटा आँखा मात्रै हुन्छ त्यो बेलामा, तपाईँ नराम्रोले चाहिँ फैलिसकेको हुन्छ क्या।
एकदम
अब तपाईँलाई निर्दोष साबित गरेर तपाईँ राम्रो मान्छे हुनुमा चाहिँ त्यो हजारमा त्यत्रो मान्छेले तपाईँलाई नराम्रो भनेर देखाउँदा त्यसलाई जस्टिफाई गर्न निकै गाह्रो पर्छ क्या। भनेपछि यो क्यारियरको कुरा पनि हो क्या।
गाह्रो पर्छ। एकदम।
यदि त्यस्तो भइदियो भने त्यो सन्दीप लामिछानेको केसमा पनि सन्दीप लामिछाने यदि निर्दोष मान्छे रहेछ भनेदेखि तर त्यो मान्छेले सन्दीप लामिछाने भन्दा बढी कारवाही हुनु पर्यो क्या। सन्दीप लामिछाने यो केसमा 8 वर्ष छिर्थ्यो या 10 वर्ष छिर्थ्यो भने छ नि, त्यो जुन अफगानमा ब्लेम लगाएको मान्छे छ नि त्यसलाई चाहिँ 20 वर्षभित्र हाल्नुपर्छ क्या।
ए
त्यो चाहिँ महाअपराधी हो नि त फेरि, हो नि त।
त्यो पनि हो।
यो कानुन चाहिँ नेपालमा संशोधनै हुनुपर्छ जस्तो लागेको छ।
यस्तो छ, यस्तो म यहाँनिर तपाईँको भनेको पनि एकदम राम्रो, तर अलिकति विभेद कसरी हुन्छ भने पुरुषहरूले देश आफ्नो कब्जामा लिए, महिलाहरू चुलो चौकोमा सीमित भइन् होइन। अघि तपाईँले भने जस्तै 100मा 100 99.999% महिला त राम्रो छन् नि, ठिक छन् नि। त्यो 0.0001% महिलाले गर्दा त्यो 99% महिलालाई के भयो?
यस्तो भयो, अप्ठ्यारो पऱ्यो।
अप्ठ्यारो पर्यो, कानुनलाई चाहिँ अप्ठ्यारो पर्यो।
अब यो कुरा चाहिँ मैले के भनेको छु भने नि, जस्तो अजय भन्ने मान्छेलाई एउटा ब्लेम लाग्यो या फलाना एउटा मान्छे केटी मान्छेलाई ब्लेम लाग्यो, ठिक। अब त्यो केटी मान्छेको पहिला त हिस्ट्री हेर्नु पऱ्यो नि त, चरित्र हेर्नु परेन होइन।
हिस्ट्री हेर्नु त्यो पनि हो।
कानुन त खास त्यो मान्छेको हिस्ट्री हेरेर त त्यसरी जाने हो नि त। जस्तो त्यो महिला कस्तो थियो त त्यो गाउँमा या सहरमा, उसको चरित्र कस्तो थियो, त्यो छिमेकीलाई त्यसको साथीभाइलाई भन्दा बढी अरूलाई थाहा हुन सक्दैन क्या।
हुँदैन हुँदैन।
पहिला चाहिँ यहाँ चाहिँ त्यो पाटोमा जानु पर्यो मेरो विचारले क्या। र उसको हिस्ट्रीमा त्यहाँ गएर त्यो साथीभाइ उसको चाहिँ कोसँग चाहिँ के के हुन्छ उसँग बुझ्ने बित्तिकै यो मान्छे गलत कि सही भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ।
एकदम।
त्यसपछिबाट चाहिँ उसको चाहिँ भेरिफिकेसन सुरु गरिसकेपछि तपाईँको यो मान्छे गलत रहेछ कि यसले कानुनलाई खेलाइराखेको रहेछ के रहेछ त्यो त तपाईँ हामी आम सर्वसाधारण मान्छेलाई पनि थाहा हुन्छ क्या।
थाहा हुन्छ नि।
र एउटा साँच्चीकै अब बाङ्गो मान्छेको लागि त त्यो भयो होइन, अब सोझो मान्छेको लागि जुन मान्छेले त्यो चरित्रमा त्यो मान्छे छँदै छैन, एकदम निट एन्ड क्लिन 99.1%मा त्यो 1% मात्रै मान्छे त्यस्तो छ भनेको छु मैले, त्यो 99% मान्छेलाई पनि त अप्ठ्यारो परिराखेको छ नि त। तर त्यो मान्छेले ब्लेम लगाउँदाखेरि चाहिँ साँच्चीकै त्यो चिज चाहिँ त्यही छिमेकी र त्यही साथीभाइले सबै गर्ने बेलामा होइन, यो महिला चाहिँ यस्तो होइन, यो महिलासँग अहिले केही पनि दाग पनि छैन अहिलेसम्म, यो महिला यस्तो खालको पनि होइन, ऊ एकदमै आफ्नो क्यारेक्टरमा काहीँ पनि डगमगाएको महिला यदि त्यो समाजले उसलाई परिणत गरिदिन्छ र त्यो समाजले उसलाई भनिदिन्छ भने त्यो महिलालाई चाहिँ हामीले सही साबित गर्नुपर्छ।
त्यही त।
यस्तो कुराको करेक्सन त तपाईँको इन्भेस्टिगेसनमा भइहाल्ला नि त।
अनि अर्को कुरो, जस्तै महिला अभियन्ताहरू पनि अब सन्दीपको पक्षमा छन् होइन, हामी पनि नारी हो, तर नारीले अधिकारको नाममा दुरुपयोग नगर, कानुनलाई आफ्नो काम गर्न देऊ होइन, कानुनमाथि भाँजो नहाल भनेर चाहिँ भनेको पनि सुनिन्छ होइन। सबभन्दा हामीले कानुन मान्नै पर्छ नेपालको न्यायालयलाई होइन। कसैले अघि तपाईँले भन्नुभयो मुद्दा हाल्यो भने मुद्दा लड्नै पर्छ र मुद्दा गर्नै पर्छ, तर मुद्दा हाल्ने मान्छेले भोलि मैले मुद्दा हारेँ भने होइन, भोलि मेरो समाजमा मेरो स्थिति के होला भनेर डोमिनेट हुने पनि अवस्था छ, त्यो पनि नहोस् समाजको लागि होइन, चाहे नारी होस् चाहे पुरुष होस्। र गौशाला 26 को हकमा म भन्छु होइन, यदि सन्दीप लामिछाने दोषी हुन् भने ती नानीले न्याय पाउनै पर्छ, त्यस्तो न्याय पाउनुपर्छ आजसम्म नेपालमा कसैले नपाएको होस्। यदि सन्दीप निर्दोष छन् भने तर तिनटा जन्म दर्ता बनाउन मिल्छ कि नै ल भन्नुहोस्।
त्यो नानीको हकमा चाहिँ होइन,
तिनटा जन्म दर्ता देखियो, अदालतले लेख्यो, हामीसँग न्युज उ छ यो, हामीले यो मन गढन्ती होइन, तिनटा होइन, अब कति देखिएको छ, मैले देखेको तिनटा हो फेरि।
त्यो त 100% फरक देखिसकेको छ नि त। तिनवटा जन्म दर्ता भन्ने कुरा पनि हुन्छ त होइन।
त्यही त,
यहाँ त अब सानो कुरालाई त मान्छेले करेक्सन
एकैछिन मैले रोकेँ, कोही 17 वर्ष पुग्छ, कुनै असार 18 कति कति 18 वर्ष पुग्छ, सरी है मैले अनुमानित भने असारकै महिना हो, 18 पुग्छ समथिङ है।
समथिङ
अनि जन्मदर्ता पनि फरक फरक, कारण के होला यो, किन किन के भयो?
यही त चलखेल यहीँ देखिन्छ क्या। यो चलखेल भनेको यहीँ देखिन्छ, कानुनलाई खेलाइराखेको छ होइन। अनि त्यसपछि विभिन्न खालको सन्दीपलाई सिद्ध्याउने प्रकरण पनि यहीँ देखिन्छ होइन। एउटा स्थिति आयो नि यार, आज अजय श्रेष्ठ कहिले जन्मेको भन्ने कुरा त मेरो बाबाआमालाई थाहा छ, अनि मेरो चाहिँ म जन्मेको चाहिँ जुन मेरो सबै चिनारी निकाल्दाखेरि त त्यहीँबाट निकाल्छ।
होइन, मैले सोधेको के हो भने तिनटा जन्मदर्ता बनाउन मिल्छ कि नै भनेर मात्र सोधेको।
मिल्दै मिल्दैन नि, त्यो कानुन विपरीत होइन भनेको के।
ए हो है,
अनि जन्म दर्ता भनेको एउटा होइन त भनेको के, कसरी तिनवटा मिल्छ ल भन्नुहोस् त तपाईँ आफै।
ए अनि तिनटा प्रस्तुत काहीँ स्कुलको काहीँ कहाँबाट ल्याउँछन् प्रस्तुत, छुट्टै छुट्टै गरेर तपाईँहरूले न्युज पढ्नुभयो।
अनि त्यो त हो, त्यो पुरै फल्ट होइन त। मैले त यति मात्रै भनौँ, अब सन्दीप लामिछानेको विषयमा धेरै कुराकानी नगरौँ, योभन्दा विज्ञ र सबै कुराको जानकार भनेको चाहिँ न्यायालय नै हो, सबै कुरा उहाँले नै हेर्ने हो होइन।
एकदम एकदम हजुर
एउटा साँच्चीकै दोषीलाई कारवाही गर्ने, निर्दोषीलाई नफसाइने भन्ने कुराको यहाँको साँच्चीकै छ भने होइन, र यो कुराको सबै जस्टिफाई गरेर दोषी हो भने सन्दीप लामिछानेले कारवाही हुनुपर्छ, मजाले 8 वर्ष के 10 वर्ष जानु पर्यो होइन,
एकदम हो। सन्दीप लामिछाने यदि दोषी भयो भने 100 वर्ष कारबाही हुनुपर्छ।
100 वर्ष कारवाही हुनु पर्यो। यदि चाहिँ सन्दीप लामिछाने दोषी होइन, उसलाई चाहिँ षड्यन्त्र गरेर फसाइएको छ भने 10 वर्ष होइन, त्यो मान्छेलाई 20 वर्ष चाहिँ भित्र हाल्नुपर्छ भन्ने कारवाही के अरे कानुन पनि तयार गर्नु पर्यो क्या। अब संशोधन गर्नु पर्यो एकदमै, किनभने यसैले यो समाज बिगारिराखेको छ।
ल ठिक छ, एकदम हजुर
किनभने मैले अघि नै भने नि, यो कानुनलाई मान्छेले सीमित मान्छे, यो 0.1% मान्छेले खेलाइराखेको छ लेडिजहरूले होइन।
हजुर
र मैले भनेको छु लेडिज 99 पोइन्ट त्यति राम्रो छ र 4-5 जनाले चाहिँ यो कानुनलाई यो चाहिँ 2-4% यसरी खेलाइराखेको छ भने जसले यो खेलाएको छ नि त्यसलाई 10 को 20 फाँसीको सम्म सजाय हुने गरी राखिदियो भने छ नि जीवनमा यो केसहरू फेरि आउनु सक्दैन।
एकदम। तर यो कुरो झुट बोल्नुभयो नि, नेपालमा संविधानमै फाँसी छैन, छैन छैन, संविधानमा फाँसी छैन।
छैन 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 छैन। अब त्यो किनभने
हामी संविधान अनुसार चल्नुपर्छ। गौशाला 26लाई पनि हामीले सम्मान गर्नै पर्छ, सन्दीपजीलाई पनि सम्मान गर्नै पर्छ भन्दै
सही सही सम्मान गर्नुपर्छ, गर्नै पर्छ भन्दै म चाहिँ
न्यायालयले विवेक पुर्याओस्, सो विवेक युज गरोस् भन्दै बिदा, कानुनलाई सम्मान गर्दै बिदा हुनु म पनि हुन्छु र हजुर पनि बिदा हुनुहुन्छ।
एकदम कानुनलाई त एकदम धेरै सम्मान गरेर
धन्यवाद।
हस् नमस्ते।